यहाँ उपस्थित हुनुभएका मेरा भाइ बहिनीहरूलाई सब नमस्कार नमस्कार टक्राउन चाहन्छु। आज मिति 2077 साल 3 महिना 28 गते हुन गइरहेको, सधैँ सधैँ चाहिँ हुन गइरहेको यस पारिवारिक बेलुका बेलुका 7:30 बजे हुन गइरहेको यस पारिवारिक कार्यक्रममा आज म क्विज कम्पिटिसन टपिक दिएर मेरा ससाना भाइ बहिनी प्रतियोगिता नम्बर 1 जमुना डाँगी र नम्बर 2 भेनस डाँगीलाई आफ्नो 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 सोही पाउनुहुनेछ भन्ने म आशा राखेको, भित्रदेखि नै आशा व्यक्त गर्दा आशा राखेको छु। यसै गरी यहाँ क्वेसन सोध्नुहुने समूह डाँगी हुनुभएको छ भनेपछि कमा चाहिँ जमुना डाँगी हुनुहुनेछ भने खमा चाहिँ भेनस डाँगी हुनुहुनेछ। यसै गरी समयलाई सदुपयोग गर्दै म आफ्नो प्रोग्राम सञ्चालन गर्न गइरहेको छु। त्यसै अब समूह डाँगीलाई आफ्नो क्वेसन सोधिदिन अनुरोध गर्दछु।
पहिला चुज गर्नु।
ए 1 नम्बर।
1 नम्बर।
त्यसैले जमुना डाँगीले 1 नम्बर चुज गर्नुभएको छ। उहाँलाई क्वेसन सोधिदिनु।
1 नम्बर, नेपालमा कतिवटा प्रदेश छन्?
7वटा।
सही जवाफ रहेको छ।
सही जवाब दिनुभएको छ। नम्बर चुज गर्नु।
3।
प्रश्न नम्बर 3 मा गोलो गराइदिनु। 3, नेपालको राष्ट्रपतिको नाम के होला?
राष्ट्रपतिको केपी ओली।
हजुर,
केपी ओली भण्डारी।
सही जवाफ रहेको छ। उहाँले सेकेन्ड टाइममा सही जवाफ दिनुभएको छ। अब अर्को, अब जेनीको पालो आएको छ।
2।
प्रश्न नम्बर 2 मा गोलो लगाइदिनु। तिमी कुन प्रदेशमा जन्मेका थियौ?
6।
6। राइट,
सही जवाब।
सही जवाफ रहेको छ। अब अर्को क्वेसनको पालि रहेको छ बेनस टागीलाई।
4। 4 number.
Question number 4।
4मा गोलो लगाइदिनु। ल, 4मा रहेको छ, तिमी कति नम्बर प्रदेशमा बसिरहेका छौ?
5।
5। सही जवाफ रहेको छ। उहाँले पनि 2 मार्क्स ल्याइसक्नु भएको छ। अब जेनीको पालो रहेको छ फेरि।
11।
प्रश्न नम्बर 11, मन्दिरै मन्दिर भएको ठाउँ कुन हो?
काठमाडौँ। काठमाडौँ।
सबै सही सही एन्सरहरू राइट मिलाउँदै गइरहेका छन्। अब भेनस दाईको पालो रहेको छ।
20 नम्बर।
20 नम्बरमा गोलो लगाइदिनु होला। 10 20। काठमाडौँ कुन प्रदेश हो? एन्सर भन्नु होला।
I don't know.
I don't know. Sorry, उहाँले यसको जवाफ दिन सक्नुभएको छैन। तर अघिको हल्का एउटा हामीले एउटा भन्दै बिर्सनु दिनै बिर्सेको छु। यदि हजुरहरूमध्ये एकजनाले पक्कै पनि एकजना त विजेता हुनुहुन्छ, तर एकजना विजेता भएपछि अर्कोजनाले पनिसमेन्ट चाहिँ पाउनु पर्नेछ। तर पनिसमेन्ट चाहिँ अहिले हामीले भन्दैनौँ, पछि के हुनेछ आफै आफै थाहा पाउनु होला। ल, अब समय ख्याल गर्दै अब जेनको पालो आएको छ। अब त्यही प्रश्नको जमुनालाई सोधिनेछ। ल भन्नुहोस्, काठमाडौँ कुन प्रदेश हो?
समय दिनु।
समय चाहिँ 6 सेकेन्ड छ है।
बागमती नदी।
हजुरले सोचेर नि एन्सर भन्नुभएको? सरी, नदी भनिँदैन, बागमती प्रदेश भनेर चिनिन्छ। सरी, हजुरको एन्सर पनि हल्काले मात्र मिस्टेक भएको छ। उहाँको पनि 1 मार्क्स आयो, दुवैको एउटा एउटा मार्क्स गएको छ। अब भेनसको पालो आएको नै, सरी भेनस छैन, अब जेनीकै पालो हो। हजुर कति नम्बर चुज गर्न चाहनुहुन्छ? छिटो भन्नु होला।
10 नम्बर।
10। प्रश्न नम्बर 10 मा गोलो लगाइदिनु होला। हजुर आफ्नो सिटमा बस्नु। 10। ल, धेरै पानी पर्ने ठाउँ कुन हो? हल्का सोचेर है, धेरै पानी पर्ने ठाउँ कुन हो? छिटो 6 सेकेन्ड रहेको छ। हजुरमा घडी मिलाउँदै हेरिराख्नु भएको छ।
म हेरिरहनु
पोखरा। राम्रै एन्सर दिनुभएको छ, थाहा पाउनु रहेछ सबै कुरा जे होस्। अब हजुरहरू छिटो छिटो मार्क्स ल्याइराख्नु भएको छ, खै कसरी ल्याउनु भयो, चिटिङ गर्नुभयो जस्तो लागिरहेछ।
नै।
कहिले हामीले क्वेसन बनाएको हजुरहरूले हेर्नुभयो कि क्या है?
अब अर्को क्वेसन, अब भेनस दाईको पालो आएको छ। हजुर कुन नम्बर चुज गर्न चाहनुहुन्छ?
6 नम्बर।
6 नम्बरमा गोलो लगाइदिनु। ल, 6 नम्बरको क्वेसन रहेको छ, हाम्रो देशको प्रधानमन्त्रीको नाम के हो? सरी, 1 मिनट, पहिला राम्रोसँग क्वेसन सुन्नुहोस्। हाम्रो देशको प्रधानमन्त्रीको नाम के हो?
केपी ओली।
गुड, केपी ओली मात्र नभएर केपी शर्मा ओली भनेर चिनिन्छ है। हजुरको एन्सर राइट भएको छ, 1 मार्क्स दिइहाल्नु। अब जेनीको पालो छ, अब कुन नम्बर चुज गर्न चाहनुहुन्छ?
7।
7 नम्बरमा गोलो लगाइदिनु। ल, हजुरलाई अर्कै क्वेसन हल्का परेको छ, नेपालकै बारेमा परेको छैन। हामीले अघिदेखि नेपालकै क्वेसन सोधिरहेको थिएँ, तर अर्कै परेछ है। टेबल हो, उखान टाइपको छ है हल्का। टेबल हो तर खुट्टा छैन, टेबल हो तर खुट्टा छैन, त्यो के हो? गाउँखाने कथा हो, सरी। टेबल हो तर खुट्टा छैन। हजुरलाई अब 6 सेकेन्ड दिनेछ टाइम। हजुरलाई थाहा थियो क्या?
भेनसलाई आउँछ जस्तो छ।
थाहा छ।
ओहो, कहिले हामीले क्वेसन त हेरेको थिएनौँ नि कहिले।
नभनिदिनुहोस् है, नभनिदिनुहोस् है।
कहिले हेरेन मैले त, अस्तिदेखि म थाहा।
ल छिटो भन्ने होला, 6 सेकेन्ड टाइम छ, आउँदैन भने पास भन्दा हुन्छ।
टिक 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 टिक।
आउन।
भेजिटेबल।
धेरै समय लगेर पनि हजुरले एन्सर चाहिँ राइट भन्नुभएको छ, उहाँलाई एक मार्क्स दिइहालौँ। केही छैन, इजी थियो। अब अर्को प्रश्न, अर्को नम्बर चुज गर्न पाएको छ भेनस लागि।
12।
12लाई गोलो लगाइदिनु होला। ल, हजुरलाई पनि हल्का इजी परेको छ है। सबैभन्दा छिटो उड्ने कुन हो?
के?
सबैभन्दा छिटो उड्ने वस्तु हो क्या? सबैभन्दा छिटो उड्ने के हो? कुन हो सबैभन्दा छिटो उड्ने?
माथि।
जता भए पनि सबैभन्दा छिटो उड्ने के हो?
रकेट।
वाह, राइट एन्सर। के हो, कति छिटो छिटो एन्सर मिलाएको छौ तिमीले त।
सानो मान्छेलाई।
हल्का हल्का पहिला सोली सोली अनि ए झनै माथि आयो।
पुरै माथि भयो। अब हजुर प्लिज शान्त बसिदिनु होला।
जलीमा धुवा
अब जेनीको पालो रहेको छ, कति नम्बर चुज गर्न चाहनुहुन्छ?
9 नम्बर।
9 नम्बरमा गोलो लगाइदिनु होला। हजुरलाई पनि हल्का उयो पऱ्यो जस्तो।
गाह्रो।
अगाडिबाट कुकुरको पछाडिबाट, अगाडिबाट कुकुरको पछाडिबाट भगवानको नाम आउने त्यस्तो शब्द कुन हो?
ए।
अगाडिबाट कुकुरको पछाडिबाट भगवानको नाम आउने।
ए।
आउँदैन। आउँदैन।
आउँदैन। उहाँलाई यो प्रश्नको उत्तर आउँदैन अरे। अब यसको प्रश्न दिनेछ भेनस लागि। भेनस लागि त सबै आउँछ भने त उफ्रिरहेको छौ के यस्तो?
होइन कि मलाई यस्तो यस्तो।
ल ल भनिहालौँ एन्सर यसको।
God.
God?
God.
God? हजुरले सोचेर त एन्सर भन्नुभएको हो। यो फाइनल एन्सर है, सरी। गड त आफैमा भगवानको आइगयो त। यो प्रश्न नै एन्सर रहेको छ। अगाडिबाट कुकुर, पछाडिबाट भगवानको नाम आउनु, डग, डिओजी जिओडी, गड।
ओ
डिओडी।
दुइटैको एन्सर रङ
भेनसको भयो।
Dog.
आयो। डिओजी थियो तर हजुरले जिओडी भन्नुभयो, हजुरको रङ भइसकेको छ।
Dog.
अब जेनी दाइको पालो
8 नम्बर।
8 नम्बर। ओ my God, हजुरहरूको त राम्रो राम्रो एन्सर हल्का इजी इजी पर्छ त। से फोक्सन्डो ताल कुन ठाउँमा पर्छ? यो त हजुरलाई इजी लाग्छ होला मेरो विचारमा।
यता मलाई त थाहै पनि थिएन।
डोल्पामा।
राइट रहेको छ एन्सर जस्तो छ।
10।
त्यही पनि 16। अब यो लास्ट उखान टाइपको कोही प्रश्न रहेको छ। यहाँबाट जसले जित्यो जितेर पनिसमेन्ट त हजुरहरूलाई बाँकी छँदैछ। ल, हजुर कुन नम्बर चुज गर्न चाहनुहुन्छ?
17।
ठुलो आवाज गरिदिनु होला, अलि हल्का माइक बिग्रेको छ।
17।
उतारिन त्यसै।
ल, हुन पनि हो, राम्रोसँग प्रश्न सोध्नु होला। म दुईचोटि भन्दा हुन पनि है, हजुरलाई म दुईचोटि मात्र प्रश्न भन्ने रिपिट गरिदिनेछु, त्यहाँ धेरै गर्ने छैन है। हुन पनि हो, खोज्दा पनि पाइँदैन, चाहिँदा पनि चाहिँदैन, के हो? गाउँखाने कथा रहेको छ हजुरलाई। हुन पनि हो, खोज्दा पनि पर्दैन, खोज्न पनि पर्दैन, चाहिँदा पनि चाहिँदैन। म हजुरलाई अप्सन पनि भन्नेछु है। कोही प्रश्न सोध्नु। कुम्भकर्ण,
कुम्भकर्ण
गाई, भुइँचालो, भूकम्प अनि र कछुवा।
हुन पनि हो।
प्लिज हजुर टाइम हेर्नु होला, 6 सेकेन्ड दिनेछ।
हुन पनि हो।
मैले भनिसकेको थिएँ अघि नै, म दुईचोटि भन्दा रिपिट गर्दैन, आउँछ कि नै त्यति मात्र भन्छु।
कछुवा।
रङ भएको छ हजुरको एन्सर।
रङ एन्सर दिनुभएको छ तपाईँले।
ल फेरि एक क्वेसन, यति सजिलो पनि हजुरलाई आएन है।
तपाईँ यति सजिलो क्वेसन थियो।
अब त अहिले त फर्र अब भेनसको पाला।
भेनसले भन्छ जस्तो
के रोगो त्यस्तो, के यस्तो बस्नु उठ्न ल है राम्रोसँग।
भेनस। कछुवा होइन है, अब त कछुवा होइन।
यो मैले
हुन पनि हो, सुन है, हुन पनि हो, हुन पनि हो है, खोज्दा पनि पर्दैन, चाहिँदा पनि चाहिँदैन, त्यो के होला?
तिनवटा हराउनु।
कुम्भकर्ण, कछुवा, भूकम्प, गाई।
भूकम्प।
हजुरले आफ्नो सोचेर एन्सर दिनु पर्नु पर्दछ। 6 सेकेन्ड टाइम दिनेछ, 6 सेकेन्ड हेरिदिनु होला प्लिज।
गाई।
अन्तिम एन्सर लास्टमा भन्नु है। हजुरलाई थाहा छैन, कुम्भकर्ण, कछुवा, भूकम्प, गाई। वाट भूकम्प चाहनुहुन्छ?
अन्तिम एन्सर यही हुनेछ हजुरको।
ल ल, हजुरले अन्जानी अन्जानी पनि एन्सर राइट मिलाउनु भएको छ। हजुरलाई थाहा थिएन त्यही पनि गर्नुभएको छ है। अब फेरि जमुनालाई नै भेनसलाई प्रश्न गरिनेछ हजुरलाई।
भेनसलाई तपाईँको जित्ने मौका आएको छ यसले।
लास्ट छ कति हो? 16। अब हजुरलाई अब लास्टमा एउटा जित्ने मौका छ। हजुरले क्वेसन मिलाउनु भयो भनेपछि पनिसमेन्ट त दिनेछ है।
तपाईँले लगाउनु अर्को मौका।
ल है,
गणपति बाबा।
कुन दलको नेता हुँदैन? कुन दलको नेता हुँदैन? मादल, पुष्पदल, पत्रदल। हजुरलाई प्रश्न गरेको छु, जेनीको प्रश्न सोध्ने होइन। कुन दलको नेता हुँदैन? मादल। एन्सर हालिदिनु भयो भनेपछि त हजुरले जित्नुहुन्छ। सोच्नु है हल्का। यदि दिइन्न भने एउटा लास्ट अर्को क्वेसन पनि हुनेछ
कस्तो रिसायो।
है। प्लिज 6 सेकेन्ड टाइम हेर्नु होला। हल्का ठुलो आवाज गरिदिनु, यहाँ माइक बिग्रेको छ हल्का।
मादल।
राम्रोसँग सोचेर एन्सर दिनु होला प्लिज।
के रे के?
मादल, पुष्पदल, पत्रदल।
पत्थर।
अन्तिम एन्सर हो हजुरको?
लगाउनु।
ल, हजुरले अन्जानी अन्जानी पनि रङ एन्सर दिनुभएको छ। यसको सही एन्सर रहेको छ मादल। कुन कोटको गोजी हुँदैन?
बेस्टको।
कुन कोटको? कोट, जाइकोट, स्टकोट, पेटीकोट।
बाबु भन छिटो।
पेटीकोट।
जाइकोट।
पेटीकोट।
1 मिनट। हजुरको दुवैको अन्तिम एन्सर रहेको छ।
यस।
Yes.
आफ्नो अन्तिम एन्सर भन्नु होला फेरि।
यस।
यसो पक्कै हो?
Yes.
नचिनेर पनि। यसको सही एन्सर रहेको छ जेनी भेनस डाइरी। उहाँले दिनुभएको छ। आजको विजेता भेनस डाइरी हुनुभएको छ।
कङ्ग्रेचुलेसन भेनस रागी।
1 मिनट। हजुर के यस्तो गरेर उहाँलाई अब हजुरलाई एउटा पनिसमेन्ट त रहेको छ जेनी डाइरी। आज पटक अगाडि त फर्र एन्सर त भन्नुभयो सबैले, पछाडि हल्का झुक्किनु भयो जस्तो छ। अनि पनिसमेन्ट हजुरको रहेको छ अहिले भन्छु, तर पुरस्कारलाई चाहिँ हामीले अब हजुरले त हार्नुभयो हार्नुभयो, यो माइकले हल्का साथ दिइरहेको छैन, अन्तिम अवस्था भयो जस्तो छ। माइकको पनि स्टार्ट भइसक्यो। यो माइकले पनि हल्का साथ नदिएर जस्तो छ। ल, आजको विजेता हुनु हजुरको पनिसमेन्ट अझ बाँकी छ, हेर्न नभुल्नु होला।
अनि आजको विजेता हुनुभएको छ भेनस डागी, अगाडि आउनु होला मञ्चमा। अनि हजुरलाई विजेता हुनुमा कति गर्व लागिरहेको छ भने हामीलाई थाहा भयो होला। हजुरलाई एउटा पुरस्कार पनि राखेका छौँ, नयाँ कपी। यो लकडाउनको बेला यसमा सदुपयोग गर्नुहोला, लेख्नलाई एन्सर। धन्यवाद भन है, धन्यवाद भन्नुपर्छ बाबु।
धन्यवाद।
ल, अब सही पनिसमेन्टको बारे चाहिँ जेनी दाइको अब पनिसमेन्ट हेर्न नभुल्नु होला। रुक रुक एकछिन। नगर्न जेनी त। छाम्नु पाइन्छ बाबुले, तिमी जे लगाउन चाहन्छ लगाइदेऊ है।
ल, अलि सर्छ भाइ।
ल देख्नु छ न।
अब बेबी लगाउनु।
ल।
ल है।
ल, जे लगाउँछ।
मुख यहाँ छ है, हल्का मुख यता। जे लगाउँछ लगाऊ ल।
ल, लगाइदियो लगाइदियो, जे लगाउँछ लगाऊ।
जे लगाइदिन्छ ल, मुखमा लगाउने हो।
खाने महसुस है बाबु।
त्यो कहाँ लगाउने हो नि?
तिमी यस्तो गर।
जेनी मुख देखा त।
यस्तो गर। यहाँ छ बाबा। यस्तो गर्दैछ मम्मी हेर्नु।
भरे लाउने न लाउने। भेनसले राम्रो मेकअप गर्दैछ।
बाबु मुखमा, यहाँ मुखमा लाउने हो कि?
ल, सुरु लगाऊ बाबु।
फेरि कस्तो गर्नुहुन्छ?
ल, अब त्यो बन्द हाल्यो। अब के लगाउँछौ?
मुख हेरेको छ बाबु, मुख हेर्छ। आँखामा लाउँछ नै यो त। बाबु आँखामा लाउँछ।
देख्दैन, मुख आँखा
ए आँखा। गुड, आँखामा लाउँछ। ल ल।
जेनीको मुख हल्का यता देखाइदिनुहोस् त सँगै।
कस्तो गर्नुहुन्छ?
हल्लिउने ऊ हुन्छ क्या।
जेनीले बढी घमण्डी देखाइरहनु भएको छ। चुप लागेर बसिदिनुहोस् जेनी।
तर मेस ऊ देख्यो नि त।
यहाँ पनि छ।
हल्लिन्छ क्या, धेरै नगरौँ न। हल्लियो भने चाहिँ ऊ आउँछ क्या। अहिले भयो, अहिले त्यति भयो।
जे लगाए पनि हुन्छ है। मुख यहाँ छ है, यहाँ छ। मुख यहाँ छ क्या, मुख यहाँ छ, मुख यहाँ छ।
कहाँमा लगाउने भनेर लगाउने क्या।
होइन, यस्तो हल्का त।
अलि जेनी यता न।
बाबु।
ओहो, कहाँ त हिरो नि बनाइल्यो त अहिले त। त्यसले के गरिदिने जुगा?
म गर्नु दिन्छु।
बेबीले आफ्नो
मजा आइरहेको छ है पनिसमेन्ट।
जुगा आँखामा लगाइदियो त। ल ल ल, भयो।
मुख यहाँ छ क्या, मुख यहाँ छ।
ल, भएको छ त्यसलाई नि।
भयो। यहाँ लिपस्टिक जे पनि छ बाबु, जे पनि के।
त्यो दुई फेर भयो क्या?
होइन, नेल पोलिस।
नेल पोलिस नङ देखा जेनी।
त्यो क्या हो?
नङमा बेबी।
नङमा लगाएको।
त्यसलाई नबना, आफै लगाउनु पर्ने, आफै थाहा हुनु पर्ने नि। ल।
What is this? केमा लाउँछु बाबु?
गरिसकेका छन्। यसै गरी हजुरले अगाडि देखिसक्नुभएको दुई साना भाइ बहिनीहरूले पनिसमेन्ट गराउनु भएको थियो। त्यसै गरी जङ्गल बाबुले चाहिँ सानो त्यो नङपालिसले आँखामा घोचिदिएर तपाईँ राम्रोसँग पनिसमेन्ट देख्न पाउनु भएन।
तर हामी पनिसमेन्ट चाहिँ बहुत मजा आइरहेको थियो। पनिसमेन्ट गर्दाखेरि हल्का पनिसमेन्ट हजुरलाई देखाउँदैछौँ, यो टिभीमा देखिसक्नु भएको छ। बाबुले चाहिँ जितेर के पाएको अरे बाबु?
टपी।
अब अर्को भिडियोमा चाहिँ म भन्छु, अर्को भिडियोमा चाहिँ हाम्रोमा राम्रोसँग पनिसमेन्टहरू देखाउनेछौँ।
अर्को च्यानलमा देख्नुहोला।
त्यसो हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र गर्न नभुल्नुहोला।
लाइक, कमेन्ट,
अनि हामी सबैजना
यो च्यानल चाहिँ हाम्रो सबै फ्यामिलीहरू जोइन भएर गराउने गरेका छौँ। आज चाहिँ हामी सानो भाइ बहिनीहरू मिलेर गराएका छौँ। अर्को च्यानल, यसै गरी अर्को च्यानलमा हामी नयाँ च्यानलमा भेट्नेछौँ। त्यसै गरेर सबैजनाले हामीलाई लाइक,
कमेन्ट,